भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
हरे कृष्ण। आजको प्रातःकालीन भागवतम सत्रमा हजुर सबैलाई धेरै धेरै स्वागत छ। आज हामी चर्चा गर्दैछौँ स्कन्ध 3 अध्याय 21 को श्लोक सङ्ख्या 29 र 30 मा चर्चा गर्छौँ। 29 मा तात्पर्य छैन, म पढ्छु, हजुरहरू सुन्नुहोला। यात आत्मभृतं वीर्यं नवधा प्रभविष्यति वीर्ये त्वदीये ऋषया आधस्यन्त यजसात्मनः। अनुवाद यस प्रकार रहेको छ। उनले तपाईंद्वारा स्थापित बीजद्वारा नै कन्याहरू उत्पन्न गर्नेछिन् र तपाईले जन्माएका कन्याहरूबाट ऋषिगणले यथाशक्य सन्तोनात्पत्ति गर्नेछन्। 30 हजुरहरू नै पछि पछि उच्चारण गर्नुहोला। त्वं च सम्यगनुष्ठाय
त्वं च सम्यगनुष्ठाय
निदेशं म उस्तमं
निर्देशं
मयि तीर्थीकृताशेष
मयि तीर्थकृताशेष
क्रियार्थो मां प्रपद्यसे।
क्रियार्थो मां प्रपद्यसे।
प्रभुजीहरूले भन्नु।
त्वं च सम्यगनुष्ठाय निर्देशं मयि तीर्थकृताशेष क्रियार्थो मां प्रपद्यसे।
हजुरहरूले।
त्वं च सम्यगनुष्ठाय निर्देशं मयि तीर्थकृताशेष क्रियार्थो मां प्रपद्यसे।
शब्दार्थ अनुवाद तात्पर्य दिनुभएको छ कृष्ण कृपामूर्ति अभय चरण अरविन्द श्री भक्ति वेदान्त स्वामी श्रील प्रभुपादजीले। श्रील प्रभुपाद की जय। शब्दार्थ यस प्रकार रहेको छ, पछि पछि दोहोऱ्याउनु होला। श्लोक नम्बर 30 को त्वं तपाईँ च तथा सम्यक उचित रीतिले अनुष्ठान गरी निदेशम आदेश मे मेरा उशतम पूर्ण रूपले पवित्र गरिएको
अनुष्ठान गरी आदेश मेरा पूर्ण रूपले पवित्र गरिएको मयि मलाई
मयि मलाई तीर्थीकृत
तीर्थीकृत अर्पण गरी अशेष सारा क्रिया कर्महरूको अर्थ फल माम मलाई
अर्पण गरी अशेष सारा क्रिया कर्महरूको अर्थ फल माम मलाई प्रपद्यसे
प्रपद्यसे
प्राप्त गर्नुहुनेछ।
प्राप्त गर्नुहुनेछ।
अनुवाद र तात्पर्यमा पढ्छु, हजुरहरू कृपया ध्यान दिएर सुन्ने प्रयास गर्नुहोला। यहाँ भगवानले कर्दम मुनिलाई भन्दै हुनुहुन्छ, सम्यकपूर्वक मेरो आज्ञा पालनद्वारा स्वच्छ भएको हृदयले सारा कर्मफल मलाई समर्पण गर्दै तपाईले अन्ततः मलाई प्राप्त गर्नुहुनेछ। श्रील प्रभुपादजीले तात्पर्य लेख्नुहुन्छ, यहाँ तीर्थीकृताशेष क्रियार्थ शब्द अत्यन्त महत्त्वपूर्ण छ। तीर्थ भनेका पवित्र स्थान हो जहाँ दान दिने गरिन्छ। मानिसहरू तीर्थ जान्छन् र दिल खोलेर दान दिन्छन्। आज पनि यो प्रथा चलिरहेको छ। अतः भगवानले भन्नुभयो, आफ्ना क्रिया तथा कर्मफलहरूलाई पवित्र पार्नका लागि तपाईले सारा कुराहरू मलाई अर्पण गर्नुपर्दछ। यसको पुष्टि भगवद्गीतामा पनि भएको छ। तिमी जे गर्छौ, जे खान्छौ, जे होम्दछौ, सारा कुरा मलाई अर्पण गर। भगवद्गीताको अर्को एक स्थानमा भगवान भन्नुहुन्छ, म सारा यज्ञ, सारा तपस्या तथा मानव जाति एवं समाजको कल्याणार्थ गरिने सारा कार्यहरूका भोक्ता हुँ। चाहे परिवारको कल्याणार्थ होस्, राष्ट्रको कल्याणार्थ होस् वा मानव कल्याणका लागि होस्, सम्पूर्ण कार्यहरू कृष्ण भावनामै सम्पन्न गरिनुपर्दछ। यही नै कर्दम मुनिद्वारा दिइएको उपदेश हो। महाराज युधिष्ठिरले नारद मुनिलाई सम्बोधन गर्दै भन्नुभएको थियो, हजुर जता जानुहुन्छ त्यो स्थान पवित्र बन्दछ, किनकि भगवान स्वयं हजुरको हृदयमा विराजमान हुनुहुन्छ। त्यसैले यदि हामीले भगवान तथा उहाँका प्रतिनिधिहरूको आदेश अनुसार कृष्ण भावनामै कार्य गर्दछौँ भने सबै कुरा पवित्र हुनेछ। यही नै कर्दम मुनिलाई प्रदान गरिएको संकेत थियो, जसले त्यसै अनुरूप कार्य गरे र जसद्वारा उनलाई सर्वोत्तम पत्नी तथा पुत्र प्राप्त भयो, जसको व्याख्या अगाडिका श्लोकहरूमा गरिनेछ। ओम अज्ञानतिमिरन्धस्य ज्ञानाञ्जनाशलाकया चक्षुर्मिलितं येन तस्मै श्री गुरुवे नमः। वंशाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। नमो विष्णुपादाय कृष्णपृष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामिनिति नामिने। नमस्ते सरस्वती देवे गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृंद। हरे कृष्णा हरे कृष्णा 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण। हजुरहरूलाई पुनः पनि आजको प्रातःकालीन भागवतम सत्रमा धेरै धेरै स्वागत छ। श्री श्री राधा मदन गोपाल गौरनिताई जगन्नाथ बलदेव सुभद्रा मैया, श्री नरसिंहदेव भगवान, श्री शालिग्राम भगवान, श्रीमती तुलसी महारानी, समस्त गुरु शिष्य परम्परा, श्रील प्रभुपादजी तथा यहाँ उपस्थित हुनुभएका सम्पूर्ण वैष्णव वैष्णवीहरूको आज्ञा अनुकम्पा आशीर्वादको याचना गर्दै आजको प्रातःकालीन यो भागवतम सत्रमा केही चर्चा परिचर्चा गर्ने प्रयत्न गर्दछौँ। सो यो प्रसङ्ग हामी अध्याय 21 मा छौँ, मनु र कर्दममा संवाद सम्मान भन्ने अध्यायमा। र अहिले मनु र कर्दम मुनिको संवाद आइसकेको चाहिँ छैन। सो यसलाई थोरै ब्याकग्राउन्डमा जाने हो भने यो श्लोक कसले भन्दै हुनुहुन्छ? भगवान्ले भन्दै हुनुहुन्छ। कसलाई भन्दै हुनुहुन्छ? कर्दम मुनिले भन्दै हुनुहुन्छ। र यो कुराको प्रसङ्ग वार्तालाप कसको बिचमा भइरहेको थियो? विदुर र मैत्रेय मुनिको बिचमा भइरहेको थियो, हैन? मैत्रेय मुनिले सृष्टिको बारेमा जब चर्चा गर्दै हुनुहुन्थ्यो अनि विदुरजीले फेरि त्यहाँ सोध्नुहुन्छ, अझै जिज्ञासु भएर सोध्नुहुन्छ कि अझै कसरी विस्तृत रूपमा सृष्टि भयो। अनि त्यसको प्रसङ्गमा उहाँले कर्दम मुनिको बारेमा भन्नुहुन्छ। अनि कर्दम मुनि सृष्टि कर्दम मुनिलाई उत्पत्ति गर्नुहुन्छ। अनि त्यसपछि कर्दम मुनिले सृष्टि गर्नको लागि उहाँले 10,000 वर्ष तपस्या गर्नुहुन्छ र उहाँको तपस्याबाट प्रसन्न भएर भगवान प्रकट हुनुहुन्छ। भगवान प्रकट भएपछि कर्दम मुनिले पहिला भगवानलाई प्रार्थना गर्नुहुन्छ र भगवान फेरि पनि कर्दम मुनिको प्रार्थनाबाट प्रसन्न भएर यी श्लोकहरू भन्दै हुनुहुन्छ। यो कर्दम मुनिको प्रार्थना सुनिसकेपछि भगवानले जुन प्रत्युत्तर दिनुभएको हो त्यो प्रसङ्गमा यो श्लोकहरू आएको छ। र कर्दम मुनिले प्रार्थना गर्दै क्रममा उहाँले भन्नुभएको थियो, एउटा इच्छा व्यक्त गर्नुभएको थियो भगवानसँग कि मलाई म जस्तै मेरै स्वभावको एउटा सुकन्या मलाई दिनुहोस्, जसले गर्दाखेरि जुन उद्देश्यको लागि म आएको छु यो भौतिक सृष्टिलाई अगाडि बढाउनको लागि त्यसको लागि सहयोग होस् भनेर, हैन। अनि त्यो अनुरूप हिजोको श्लोकमा भन्नुभएको थियो भगवानले, हैन, हे पावन ऋषि, ती राजकुमारी तपाईँले यतिका वर्षमा आफ्नो हृदयमा चिन्तन गरिरहे अनुसारकै हुनेछिन्, उनी छिट्टै तपाईँकै हुनेछिन् र पुरा हृदयले तपाईँको सेवामा लाग्नेछिन्। सो भगवानले उहाँको इच्छा आकाङ्क्षालाई सान्त्वना दिँदै भन्दै हुनुहुन्छ कि अब चाँडै एक दुई दिनमै जुन हजुरले सोचिराख्नुभएको थियो अहिलेसम्म, जस्तो एउटा कन्याको जस्तो पत्नीको हजुरको इच्छा थियो र जुन स्वभावको हजुरले सोच्नु भएको छ ठ्याक्कै त्यस्तै स्वभावको एकदमै चाँडै आउँदै हुनुहुन्छ र उहाँ छिट्टै आउँदै हुनुहुन्छ र पुरा हृदयले तपाईँको सेवामा लाग्नेछन्। उहाँ एकदमै हृदयले तपाईँको सेवा गर्नुहुन्छ। र त्यो कन्याको बारेमा भगवान्ले आजको श्लोकमा पनि गुणगान गाउँदै हुनुहुन्छ। र देव कन्या भनेको हुनुहुन्थ्यो स्वयम्भुव मुनिको छोरी देवहूति हुनुहुन्थ्यो। र आजको 29 श्लोकमा के भन्दै हुनुहुन्छ, उनले भन्नाले त्यो कन्याले तपाईँद्वारा स्थापित बीजद्वारा नै कन्याहरू उत्पन्न गर्नेछिन् र तपाईँले जन्माएका कन्याहरूबाट ऋषिगणले यथाशक्य सन्तानोत्पत्ति गर्नेछन्। सो त्यही कुरालाई निरन्तरता दिँदै हुनुहुन्छ कि त्यो कन्याले हजुरद्वारा कन्याहरू उत्पादन गर्नुहुन्छ, सायद 9वटा कन्या सायद जन्माउनुहुन्छ पछि, त्यो पछि आउँछ प्रसङ्ग। र उहाँहरू के हुनुहुन्छ, त्यो एकदमै सुयोग्य कन्याहरू उत्पन्न गर्नुहुन्छ, जन्माउनुहुन्छ हजुरको श्रीमतीले। र उहाँहरूले भविष्यमा गएर के गर्नुहुन्छ, अरू ऋषिहरूसँग विवाह गरेर एकदमै यो सृष्टिलाई राम्ररी अगाडि बढाउनको लागि राम्रो सन्तानहरूको उत्पत्ति गर्नुहुनेछ भन्ने कुरा भन्दै हुनुहुन्छ। यसमा तात्पर्य छैन। र 30औं श्लोकमा भन्दै हुनुहुन्छ, फेरि अगाडि त्यही कुराले निरन्तरता दिँदै हुनुहुन्छ, सम्यकपूर्वक मेरो आज्ञा पालनद्वारा स्वच्छ भएको हृदयले सारा कर्मफल मलाई समर्पण गर्दै तपाईले अन्ततः मलाई प्राप्त गर्नुहुनेछ। सो कर्दम मुनिले पहिला नै अलरेडी भगवानको दर्शन पाइसक्नुभएको छ, भगवानसँग वार्तालाप गर्दै हुनुहुन्छ र फेरि पनि के आस्वादन दिँदै हुनुहुन्छ भने हजुर जुन इच्छा राख्नुभएको छ त्यस्तै ठ्याक्कै सुयोग्य कन्या हुनुहुन्छ, उहाँको हजुरको श्रीमान श्रीमतीबाट फेरि पनि सुयोग्य कन्याहरू जन्मनुहुन्छ, फेरि सृष्टि अगाडि बढ्छ। यति हुँदाहुँदै पनि हजुरले सबै कर्मफल मलाई अर्पण गर्नुहुन्छ सम्यकपूर्वक, कुनै पनि अहङ्कार नराखिकन, जसले गर्दाखेरि त्योबाट म फेरि पनि प्रसन्न, यो भविष्य कुरा गर्दै हुनुहुन्छ यहाँ भगवान्ले कर्दम मुनिसँग कि भविष्यमा त्यो कुराहरूदेखि म प्रसन्न भएर फेरि पनि हजुरले मलाई प्राप्त गर्नुहुन्छ। र देवहूति र कर्दम मुनिको कोखबाट स्वयं भगवान पनि कपिल देवको रूपमा आउनुहुन्छ। सो हामीले विभिन्न अवतारहरूको बारेमा सुन्ने हो भने सम्पूर्ण भगवानको अवतारको मम्मी बाबाले भनौँ प्रार्थना गर्नुहुन्छ, हे भगवान हजुरकै रूपमा, हजुर मेरो छोराको रूपमा आइदिनुहोस्। तर यहाँ कर्दम मुनि र देवहूतिले कहिले पनि प्रार्थना गर्नुभएको छैन क्या यहाँ कि हजुर मेरो छोराको रूपमा हुनुहोस्। भगवान्ले स्वयं अगाडिको श्लोकमा भन्नुहुन्छ एक दुईवटा श्लोकपछि कि हजुरहरूको त्यो के भन्छ त्यसलाई डेडिकेसन वा त्यो यही भन्नुभएको छ नि, सारा कर्मफल मलाई समर्पण गर्दै, हजुरले सारा कर्मफल मलाई समर्पण गर्दै हुनुहुन्छ, त्यही भएर हजुरले मेरो रूपमा भगवानको रूपमा छोराको प्रार्थना नगरे पनि म आउँछु, स्वयं भगवान स्वयं आफै भन्दै हुनुहुन्छ कि। सो यसबाट हामी बुझ्न सकिन्छ कि कर्दम मुनि र उहाँसँग अब विवाह हुनेवाला हुनुहुन्छ एक दुई दिनमा, दुई तिनवटा श्लोकपछि, भन्नाले अर्को अध्यायमा हो तर प्रसङ्ग आउँछ। देवहूति उहाँ दुईजना कति भगवानप्रति समर्पित हुनुहुन्थ्यो भन्ने कुरा हामी बुझ्न सक्छौँ र त्यहीबाट भगवान प्रसन्न हुनुभएको छ। थोरै हामी तात्पर्यमा जान्छौँ, त्यसपछि हामी अरू कुरा चर्चा गर्छौँ यदि समय भएको छ भने। सो प्रभुपादले यहाँ तात्पर्यमा तीर्थ र दानको कुरा गर्नुभएको छ, हैन। तीर्थ भनेका पवित्र स्थान हो जहाँ दान दिने गरिन्छ। जन्माष्टमी पनि आउँदैछ, प्रसङ्ग जोडियो भने जति पनि हुन्छ, होइन। उहाँले यहाँ प्रभुपादले के भन्दै हुनुहुन्छ, तीर्थ भनेको के हो? त्यहाँ दान दिनुपर्छ। अब दान भनेपछि नेपाली समाजमा पैसा मात्रै बुझिन्छ, सबै कुरा हुन्छ, होइन। तन मन धन हुन्छ, त्यसमा पनि सबैभन्दा कुरा पहिला मनको कुरा आउँछ, होइन। अब हिजोको प्रसङ्गमा थियो प्रभुपादले त्यहाँ प्रार्थनाको कुरा चर्चा गर्नुभएको थियो, होइन। प्रार्थना पनि दानमै आउँछ। भगवान्सँग हामी के प्रार्थना गरिरहेको छौँ त्यो पनि दानमै आउँछ। प्रार्थना भनेको जस्ट दण्डवत प्रणाम गर्नु भनेको मात्रै प्रार्थना चाहिँ हुँदैन। प्रार्थना भनेको कुनै पनि कोहीसँग व्यक्तिसँग, अब हामी प्रार्थना भनेपछि भगवान्सँग कुरा आउँछ, त्यो सम्बन्ध स्थापना गर्ने एउटा प्रक्रिया हो जुन तीर्थस्थानमा गरिनुपर्छ र गर्नुपर्ने हुन्छ, हैन। प्रार्थना गर्न हामीले सिक्नुपर्छ खासमा, किनभने प्रार्थना गरेन भने भक्तहरूले भन्नुहुन्छ, जस्तै हामीले कुकिङ गर्दाखेरि हैन दाल बनाउँछौँ र त्यसमा के लगाउँछौँ, झान्छौँ भन्छ नेपालीमा, हिन्दीमा तड्का भन्छ। त्यो लगाउनु हो कि प्रार्थना भनेको। त्यो भएन भने खल्लोपन हुन्छ र पछि पछि त्यो के हुन्छ, एक्लोपन हुन्छ कि हामीलाई। किन? किनभने प्रार्थना भनेको भगवान्सँग सेयरिङ गर्नु हो कि हाम्रो हृदय खोल्नु हो। हामी भक्तसँग खोलिँदैन कि हाम्रो हृदय, जति जे भए पनि 70% 80% सम्म खोलिन्छ हामी। र जबसम्म हृदय खोलिँदैन हामी सेक्योर हुँदै हुँदैन। र हाम्रो जति पनि इच्छाहरू हुन्छ त्यो के हुन्छ, एकदमै कमजोर हुन्छ कि। भर्खर 2023 को रिसर्च अनुसार साइन्टिस्टहरूले के भन्नुहुन्छ कि एक दिनमा एउटा स्वस्थ व्यक्तिले एभरेजमा 60,000 सोचहरू आउँछ अरे, हैन। जस्तै आज मेरो भागवतम क्लास छ, आज दमौली जानु छ, आज सपिङ जानु छ, आज मन्जरी जानु छ, आज उसँग भेट्नु छ, उसलाई फोन गर्नु छ, यस्तो 60,000 भन्दा बढी इच्छा आउँछ। त्यो 60,000 इच्छामा एउटा हाम्रो इच्छा के हुन्छ, भगवानको माला पनि जप्नु छ, भक्ति गर्नु छ, भक्ति अगाडि बढाउनु छ, है। त्यो 60,000 इच्छामा यो इच्छाहरू के हुन्छ, कमजोर भइरहेको हुन्छ है। त्यो इच्छाहरूलाई बलियो बनाउनको लागि हामी के गर्नुपर्छ, तीर्थस्थलमा जानुपर्छ, तीर्थस्थलमा गएर प्रार्थना गर्नुपर्छ। त्यो प्रार्थनाले हाम्रो त्यो 60,000मा जुन एक दुईवटा इच्छा हुन्छ भगवानप्रतिको, यो जीवन हामी सफल बनाउनु पर्नेछ, होइन, शास्त्र पढ्नुपर्नेछ, अझै समर्पण हुनुपर्नेछ भगवानमा, त्योहरू के आउँछ हामीलाई फेरि त्यो इच्छालाई सशक्तिकरण हुन्छ, त्यो बलियो आउँछ, त्यसलाई दम आउँछ, होइन? नत्र के हुन्छ, बिर्सिन्छ, है। अर्को कुरो, जति हामी भगवान्सँग प्रार्थना गऱ्यौँ, भगवान्लाई कुरा सेयर गऱ्यौँ, त्यति नै सम्बन्ध बन्छ। यो कुरा हामीलाई सबैलाई दैनिक जीवनमा अनुभव गरेको कुरा हो, होइन। इभन हामीले स्कुल क्लासमा जाँदाखेरि सुरुमा फर्स्ट डे इन्ट्री गर्दाखेरि कसैसँग चिनजान हुन्छ? हुँदैन नि, अनौठो लाग्छ। तर कसरी सम्बन्ध बन्छ त? कुरा गरेर सम्बन्ध बन्छ नि। कुरा गर्छ, आफ्नो कुरा गर्छ, उसको कुरा सुन्छ। त्यस्तै हामीले भगवान्सँग कुरा गर्नुपर्छ कि राख्नुपर्छ कुरा। सुरुमा लाग्ला यो सबै मेकानिकल हो जस्तो लाग्छ, भगवान्ले पनि भनेर के काम छ यस्तो उभिराख्नु भएको छ। आचार्यहरूले हामीले सिकाउनु भएको छ। श्रील प्रभुपादजीलाई हेर्नुहोस्, एक्लै त्यस्तो सबै कार्य के को बलमा गर्नुभएको? प्रार्थना बलमा गर्नुभएको। किन उहाँको विभिन्न राइटिङहरू छ, विभिन्न कविताहरू छ, भगवान्लाई प्रार्थना गर्नुभएको। उहाँको भगवान् मात्रै सहारा हुनुहुन्थ्यो। यसको मतलब यो होइन कि भक्त बिचमा हुनु हुँदैन भन्न खोजेको होइन। र हाम्रो बाई डिफल्ट सिस्टम छ कि हामीसँग भगवान्सँग हामी सबै कुरा के अरे भक्तसँग भनिँदैन कि कतिपय यस्तो कुराहरू हुन्छ होइन, सबैसँग छ यो, भक्तलाई भनिँदैन जतिसुकै जे भए पनि त्यो कुराहरू भगवान्सँग भन्नुपर्छ। अनि बल्ल के हुन्छ, हाम्रा हृदय पनि हल्का हुन्छ, कन्फिडेन्स आउँछ, अलिकति दम आउँछ, बलियो आउँछ होइन। नत्र के हुन्छ, हामी यो धेरै पटक चर्चा गरिरहेको कुरा हो होइन, एक दिन एकदम उत्साह हुन्छ, दुई दिन उत्साह हुन्छ, त्यसपछि हराउँदै हराउँदै गइन्छ। यो सबै के कारणले गर्दाखेरि हो? प्रार्थनाले गर्दाखेरि हो। सो हाम्रो पुरै जति हामीले आफ्नो हृदयको कल्मसहरू दोषहरू जति हामी भन्छौँ त्यति हामी त्योबाट शुद्धिकरण हुन्छ क्या। अब प्रार्थना भनेको तिनवटा लेभलबाट हुन्छ। BMW भन्छ त्यसलाई, BMW car होइन। बी भन्नाले बडीबाट गर्नुपर्छ, एम भनेको माइन्डबाट पनि हुन्छ, डब्लु भनेको वर्ड्सबाट हुन्छ। बडी भन्नाले हामीले दण्डवत प्रणाम पनि गर्नुपर्छ, त्यो भनेको पनि एउटा प्रार्थना नै आउँछ। भक्तहरूले भन्नुहुन्छ जस्तै हुन्छ नि के अरे स्टाम्प होइन, स्टाम्प हामी लाउनुभन्दा अगाडि त्यसमा हेर्दाखेरि के हुन्छ, लेखेको हुन्छ त केही बुझिन्छ? बुझिँदैन कि। तर त्यसले लगायो भने के हुन्छ, त्यो सबै क्लियर देखिन्छ, इस्कनको लोगो देखिन्छ होइन, इस्कनको स्ट्याम्प हो भने अनि त्यहाँ लोगो देखिन्छ, International Society for Krishna Consciousness ISKCON Pokhara. तर यसै यतिकै हेर्दाखेरि केही बुझिँदैन। सो भक्तहरूले के तात्पर्य दिनुहुन्छ कि भगवान्को अगाडिमा दण्डवत गर्नु भनेको पनि के हो, त्यो छाप लगाउनु हो कि। हाम्रो यो भाग्यमा पनि के के सबै जिगज्याग हुन्छ कि, हाम्रो कर्महरू के के हुन्छ पुरै जिगज्याग हुन्छ। जति हामीले दण्डवत गर्छौँ त्यति के हुन्छ, हाम्रो त्यो पुरै रियल छाप बन्छ कि, पुरै सुल्झिन्छ। हाम्रो आचार्यहरूले पनि त्यही सिकाउनु भएको छ। रघुनाथ दास गोस्वामीले दिनमा 1000 पटक दण्डवत गर्नुहुन्थ्यो भगवान्लाई, वैष्णवलाई 3000 पटक। उहाँ गोस्वामी हुनुहुन्थ्यो होइन, हामी त भर्खर अब सुरु गर्दैछौँ होइन। सो त्यो शरीरबाट पनि हामीले के गर्नुपर्छ, प्रार्थना। यो पनि प्रार्थनामै आउँछ। एम भनेको मनबाट पनि हामीले प्रार्थना गर्न सकिन्छ। हाम्रो आचार्यले सिकाउनु भएको छ, मैले नाम अहिले सम्झिरहेको छैन, अब हजुरले कथा सुन्नुभएको छ, एकजना आचार्यले मनबाटै खिर बनाएर अफर गर्नुहुन्छ नि, हात पोल्छ अनि कथा सुन्नुभएको छ, नाम के मैले सम्झिरहेको छैन उहाँ आचार्यको होइन। सो उहाँले मनबाटै भगवान्लाई अर्पण गरिराख्नु भएको थियो, मनबाट प्रार्थना गरिराख्नु भएको थियो, मनको कुरा खोलिराख्नु भएको थियो, उहाँले त मनबाट अर्पण गर्नुभएको थियो। सो हामीले मनबाट प्रार्थना गर्नुपर्ने कुराहरू हुन्छ होइन, मन सेयर गर्नुपर्ने हुन्छ, सो मनको प्रार्थना हुन्छ। अनि अर्को हुन्छ शब्दको प्रार्थना, शब्दले हामी प्रार्थना गर्नुपर्छ। शब्दमा हामीले के गर्नुपर्छ, सुरुमा त हामीले धन्यवाद ज्ञापन गर्नुपर्छ, सबै कुरो दिनुभयो, इस्कन दिनुभयो, प्रभुपादजी दिनुभयो होइन, ग्रन्थ दिनुभयो, भगवान्को नाम दिनुभयो, सबै कुरो दिनुभयो, त्यसको लागि हामीले प्रार्थना गर्नुपर्ने हुन्छ, धन्यवाद भन्नुपर्ने हुन्छ। त्यसपछि हामीले क्षमा माग्नुपर्ने हुन्छ होइन। हामीले कति गल्ती गरेका हुन्छ आफ्नो सूक्ष्म लेभलदेखि होइन, सबटलदेखि लिएर ग्रस लेभलमा त हामीलाई थाहा छ, अरूलाई थाहा नभए पनि कति गल्ती गरिरहेका हुन्छ होइन, भगवान्प्रति, वैष्णवप्रति होइन, श्री प्रभुपादजीप्रति। त्यसको लागि क्षमा याचना गर्नुपर्छ भगवान्सँग होइन। त्यसपछि हामीले विशेषहरू राख्नुपर्छ भगवान्सँग। यो होइन कि आज्ञा होइन भगवान् मलाई यो दिनुहोस् होइन कि हामी इच्छा व्यक्त गर्नुपर्छ। भगवान् यदि हजुर चाहनुहुन्छ, जस्तो कर्दम मुनिले पनि यहाँ इच्छा व्यक्त गर्नुभएको थियो नि, यदि हजुरले मेरै स्वभाव जस्तै सुयोग्य कन्या दिनुभयो भने मलाई सृष्टिलाई अगाडि बढाउनको लागि सजिलो हुन्थ्यो। त्यस्तै हामीले विशेष पनि राख्नुपर्छ भगवान्सँग। भन्नु त भनिन्छ कि हाम्रो कुनै इच्छा हुनु हुँदैन भगवान्सँग, स्वाभाविक कुरा हो होइन। त्यो भन्नाले त्यो स्टेजमा हामी पुगेका छैनौँ, तर इच्छा चाहिँ राख्नुपर्छ। सुरुमा टोटल्ली आध्यात्मिक नहोला, भौतिक नै हुन्छ होला सुरुमा, तर भगवान्को अगाडिमा गएर त्यो विशेषहरू पनि राख्नुपर्छ। भगवान् यदि हजुर चाहनुहुन्छ भने मेरो इच्छा यसरी भएको भए मलाई सजिलो हुन्थ्यो आदि इत्यादि कुरा गर्नुपर्छ भगवान्सँग। त्यो प्रार्थनामा आउँछ यो सबै कुराहरू होइन। र तीर्थस्थलमा गर्ने भनेको हाम्रो त्यो हो।
दान भनेको कुरामा त्यो सबै कुरा आउँछ। अफकोर्स त्यसमा पैसा पनि आउँछ, त्यो पनि आउँछ, सबै कुरा आउँछ त्यसमा। प्रभुपादजीले त्यही अगाडि तात्पर्यमा भन्नुभएको छ हैन कि कसको कुरा भन्नुभएको छ भने महाराज युधिष्ठिरले नारद मुनिलाई सम्बोधन गर्दै भन्नुभएको थियो, हजुर जता जानुहुन्छ त्यो स्थान पवित्र बन्छ, किनकि भगवान स्वयं हजुरको हृदयमा विराजमान हुनुहुन्छ हैन। जहाँ भगवान हुनुहुन्छ, जहाँ वैष्णव हुनुहुन्छ, त्यही नै तीर्थस्थल हो। जहाँ तीर्थस्थल छ त्यहाँ हामीले के गर्नुपर्ने हुन्छ? प्रार्थना गर्नुपर्ने हुन्छ। जति हामी प्रार्थना गऱ्यौँ त्यति नै भगवान हाम्रो हृदयमा विराजमान हुनुहुन्छ। र जब हाम्रो हृदयमा अफकोर्स अब फेरि अब हजुरले सिद्धान्तको विरुद्ध गयो, भगवान परमात्माको रूपमा हुनुहुन्छ, त्यो हुनुहुन्न भनेको खोजेको होइन। र जति हामी प्रार्थना गऱ्यौँ त्यति नै हाम्रो हृदयमा प्रकट हुनुहुन्छ। र हाम्रो हृदयमा जति प्रकट हुनुभयो हामी जे पनि गर्छौँ त्यतिकै सुल्झिँदै जान्छ। त्यसपछि हामीले जुन पनि कार्य, जे पनि कार्य गर्छौँ त्यसमा के हुन्छ? भगवान्को शक्ति जोडिन्छ हैन। त्यही नै तीर्थस्थल हो जहाँ वैष्णव हुनुहुन्छ, जहाँ हामी गयौँ र भगवान्लाई हामीले हृदयमा लिएर गयौँ। त्यो कहाँबाट आउँछ? प्रार्थनाबाट आउँछ है। अनि तात्पर्य थोरै पढ्छौँ। मानिसहरू तीर्थ जान्छन् र दिल खोलेर दान दिन्छन्। कलियुगको लागि कतिको लागि हुन्छ आफै बुझ्नुहोस् है। आज यो पनि यो प्रथा चलिरहेको छ। अत भगवान्ले भन्नुभयो, आफ्नो क्रिया तथा कर्मफलको पवित्र पार्नका लागि तपाईँले सारा कुराहरू मलाई अर्पण गर्नुपर्दछ। सो यहाँ भगवान्ले कर्दम मुनिलाई आश्वासन दिँदै हुनुहुन्छ, अन्तिममा गएर हजुरले मलाई प्राप्त गर्नुहुन्छ। त्यसको एउटै कारण के हो? कर्दम मुनिले सम्पूर्ण कर्मफल जे गर्नुहुन्छ त्यो सबै अब बिहे गर्दै हुनुहुन्छ, त्यसपछि उहाँको सन्तानहरू जन्मिनुहुन्छ, त्यो सबै कुरा कसलाई अर्पण गर्नुहुन्छ? भगवान्लाई। र भगवद्गीताको श्लोक यहाँ भन्ने हुन्छ कि भगवान्ले 9:27 भन्नुभएको छ कि तिमी जे गर्छौ, जे खान्छौ, त्यही दान दिन्छौ, जे गर्छौ मलाई समर्पण गरेर गर। भगवान्ले 3:9 पनि भन्नुभएको छ, यज्ञार्थ कर्म त्यो लोकम कर्म बन्धन, कि तिमी जे कर्म गर्छौ मलाई यज्ञको रूपमा गर। भगवान्ले अर्को श्लोक यहाँ भन्दै हुनुहुन्छ, भोक्ताराम यज्ञ तपस्याम सर्वलोक महेश्वरम, कि तिमी जे गरे पनि सबैको भोक्ता म हुँ हैन। जसले यो कुरा बुझ्छ उसले शान्ति पाउँछ। र प्रभुपादजीले तात्पर्यमा पनि यही कुरा भन्दै हुनुहुन्छ, अनुवादमा पनि भगवान्ले यही कुरा भन्नुभएको छ कि जसले यो कुरा सबै कुरा मलाई अर्पण गर्छ, मलाई अर्पण गर्छ, उसले मलाई प्राप्त गर्छ। कर्दमा मुनिले भविष्यमा यो गर्दै हुनुहुन्छ, भगवान्ले अहिले नै आश्वासन दिइसक्नुभएको छ कि हजुरले मलाई प्राप्त गर्नुहुन्छ, म आफै हजुरको पुत्र भएर जन्म लिनेछु हैन। सो हामीले पनि यो प्रयास गर्नुपर्छ अर्पण गर्नको लागि, जेसुकै पनि जे छ हामीसँग अर्पण गर्न सिक्नुपर्छ। र प्रभुपादजीले त्यो कुरामा जोड दिनुभएको छ। त्यसैले यदि हामीले भगवान तथा उहाँको प्रतिनिधिहरूको आदेश अनुसार कृष्ण भावनामा कार्य गर्दछौँ भने सबै कुरा पवित्र हुनेछ हैन। सो अघि प्रार्थनामा पनि यही कुरा छ हैन, जति हामी प्रार्थना गर्छौँ त्यति हाम्रो मन पवित्र हुन्छ कि भगवानसँग जति सम्बन्ध गऱ्यो भने हैन। त्यसै गरी यदि हामीले भगवान उहाँको प्रतिनिधिहरूको आदेश अनुसार कृष्ण भावनामा कार्य गर्दछौँ भने सबै कुरा पवित्र हुन्छ। यही नै कर्दम मुनिलाई प्रदान गरेको सङ्केत थियो, जसले त्यसै अनुरूप कार्य गरे जसद्वारा उहाँलाई सर्वोत्तम पत्नी तथा पुत्र प्राप्त भयो, जसको व्याख्या अगाडिको श्लोकहरूमा गरिनेछ हैन। सो यो कर्दम मुनिको सबै सफलताको राज के हो? जे पनि गर्नुभयो उहाँले श्रीमती नै माग्नुभयो। उहाँले त्यो माग्नुभन्दा अगाडि हजुर यो प्रसङ्ग सबै सुनिसक्नुभयो, चर्चा भइसकेको कुरा हो। पत्नी माग्नुभन्दा अगाडि आफैले भन्नुभएको छ कि भौतिक इच्छा, भौतिक भगवान्सँग माग्नु हुँदैन भौतिक कुराहरू। तर उहाँ फेरि श्रीमतीको लागि आफ्नो भविष्यमा के अरे सृष्टि अगाडि बढाउनको लागि पनि उहाँले प्रार्थना कोसँग गर्नुभएको छ, माग्नुभएको छ श्रीमती भगवान्सँगै हैन। सो हामीले जे पनि गर्दाखेरि त्यो भौतिक किन नहोस्, त्यो कर्दम मुनिबाटै सिक्न सक्छौँ हामीले। भगवद्गीतामा पनि बारम्बार प्रभुपादजीले पनि चर्चा गर्नुभएको छ, भगवान्ले पनि भन्नुभएको छ, यदि भौतिकै इच्छा भए पनि हामीले के गर्नुपर्छ, भगवान समक्ष भगवान्द्वारा जानुपर्छ हैन। यसले के दिनुहुन्छ हामीलाई? त्यो पनि दिनुहुन्छ, अनासक्त पनि बनाइदिनुहुन्छ हैन। जस्तै ध्रुव महाराज पनि सुरुमा त भौतिक इच्छा लिएरै जानुभएको थियो, बुवाभन्दा राज चाहिँ बढी, यो चाहियो त्यो छ आदि इत्यादि। अन्तिममा के भयो? दुइटै पाउनुभयो यदि भगवान् जानुभयो भने। सो कर्दम मुनिको सबै सफलताको राज र भगवान्लाई प्राप्त गर्नेको राज भनेको यही हो कि उहाँले जे पनि गर्नुभयो कृष्णमय गर्नुभयो, कृष्ण भावनामय गर्नुभयो। सो यो प्रसङ्गबाट हामीले लेसन लिनुपर्ने कुरा पनि यिनै नै हुन्। हिजोको श्लोकमा पनि भन्नुभएको थियो, के अरे तात्पर्यमा प्रभुपादजीले, आजको पनि त्यही भन्नुभएको छ, हामीले जे गर्छौँ, हाम्रो जे इच्छा छ त्यो भगवान्सँग हामीले कुरा गर्नुपर्छ, राख्नुपर्छ, इच्छाहरू व्यक्त गर्नुपर्छ। शासन चलाउनु हुँदैन, इच्छाहरू व्यक्त गर्नुपर्छ। भगवान् हामीलाई सबभन्दा ठुलो वेल विसर भगवान् हुनुहुन्छ। हाम्रो इच्छाहरूमध्ये के को आवश्यकता छ भगवान्ले पुरा गरिदिनुहुन्छ। तर कहिलेकाहीँ समय लाग्न सक्छ, किनभने हाम्रो बेला नहुन सकेको हुनसक्छ, होइन? त्यो चाहिँ हामीले गर्ने प्रयास गर्नुपर्छ। कहिलेकाहीँ हुन्छ भनौँ जीवनमा धेरै उथलपुथलहरू हुन्छ, तर भगवान्सँग प्रार्थना गर्न चाहिँ छोड्नु हुँदैन। जति फेरि उल्टो हुन्छ कि हाम्रो जीवनमा उथलपुथल भयो भने भगवान्सँग प्रार्थना गर्न हामी छोडिदिन्छौँ। यो जेनरल कुरा गरेको मैले, जेनरली सबै राम्रो भयो भने ठ्याक्क टाइममा आउँछ, सबै कुरा गरिरहेको हुन्छ। र हामीले गर्नुपर्ने के हो, उल्टो गर्नुपर्ने। जति गाह्रो भयो त्यति भगवान्सँग हामी समय बिताउनुपर्छ। खासमा समय भगवान्सँग सम्बन्ध स्थापना गर्नुपर्छ। भगवान्सँग मेन कुरो हृदय खोल्नुपर्छ, जे पनि खोल्नुपर्छ भगवान्सँग, होइन? जति हामीले भगवान्सँगको हृदय खोल्यो त्यति नै के हुन्छ, हामीलाई शक्ति मिल्छ कि भगवान्को कृपा मिल्छ। भगवान्ले कृपा गर्नुभएको छैन भन्न खोजेको होइन, कृपा गरिराख्नु भएको छ। र हामी जति हृदय खोल्यो, जति हृदय खोल्यो भगवान्सँग समय बिताउनुपर्छ है खासमा, होइन? अन्त माधवाजले भिडियो निकालेछ नि, अब मै भक्त बन गया भन्ने यस्तै, त्यसले गाह्रो बनाउँछ कि हामीलाई, होइन? जति हाम्रो पुरानो हुँदै गयो भगवान्सँग हामी समय बिताउन कम गर्दै गर्दै जान्छौँ। त्यसलाई पर्सनल समय भन्छ, व्यक्तिगत जीवन, व्यक्तिगत समय, क्वालिटी टाइम व्यक्तिगत जीवनको लागि दिनुपर्छ कि। हाम्रो जीवनमा के हुन्छ, उल्टो भइरहेको हुन्छ, होइन? एकचोटि एकजना अब यहाँ सीताराम बाबुजी नै हुनुहुन्छ, त्यहाँ घर बनाउँदै हुनुहुन्थ्यो। अनि जो ठेकेदार हुन्छ नि उहाँ थर्ड फ्लोरमा हुनुहुन्थ्यो कि, डाइरेक्ट गरिराख्नु भएको थियो। एकजना वर्कर तल ग्राउन्ड फ्लोरमा काम गरिराख्नु भएको थियो कि, उहाँले बोलाउनु पर्ने थियो, केही भन्नुपर्ने थियो, यसो यसो केही ल्याउनुहोस् वा के गर्नुहोस् भनेर। अब माथिबाट बोलाएको सुन्नु भएन, अब त्यहाँ अरू अरू मेसिनहरू के चलिरहेको थियो। उहाँले अर्को अल्टरनेटिभ मेथड रोज्नुहुन्छ। उहाँले के गर्नुहुन्छ, पैसाको 500को यस्तो डल्लो बनाउनुहुन्छ अनि फाक्नुहुन्छ कि माथिबाट, टाउकोमा हिर्काउनुहुन्छ कि माथिबाट। त्यसले हेर्नुहुन्छ 500 छ, ठ्याक्क उठाएर गोजीमा हालिदिइहाल्नुहुन्छ। हेर्नु भएन कहाँबाट के भयो त्यो भयो। अनि उहाँले सोच्नु ए थोरै भयो होला। अनि यसपछि के गर्नुहुन्छ, उहाँले 1000को गर्नुहुन्छ नि फाल्नुहुन्छ। अनि फेरि ए भगवान्को विशेष कृपा रहेछ भनेर ट्याक्कै टिप्नुहुन्छ, गल्तीमा हाल्नुहुन्छ। सोच्नुहुन्छ अब के गर्ने होला, 1000सम्म दिए नि हेरेनन्, अब तल कसले जान्छ यत्रो 3 तल्ला तल हिँडेर। अनि त्यसपछि उहाँले के गर्नुहुन्छ, सानो ढुङ्गा निकाल्नुहुन्छ, ए फाल्नुहुन्छ कि ढुङ्गा हाल्ने बित्तिकै को फर्किन्छन् कि। सो खासमा भगवान्सँग पनि हाम्रो यस्तै भइरहेको हुन्छ कि। भगवान्ले हामी सबै कुरो दिनुहुन्छ, हामी कहिले फर्केर हेर्दैनौँ कि। कृतज्ञता सुरुमा भनेको थिएँ, प्रार्थना गर्दाखेरि हामी पहिला कृतज्ञ हुनुपर्छ, धन्यवाद ज्ञापन गर्नुपर्छ, होइन? पछि पछिले जसले पनि भन्नुहुन्छ नि, जो कृतज्ञ छैन त्यो भनेको महामूर्ख हो, होइन? सो हामी भगवान्सँग जति कृतज्ञ भयो त्यति हाम्रो त्यो विनम्रता हुन्छ क्या, जति प्रार्थना गरे त्यति। नत्र हामीलाई लागिरहेको हुन्छ ए सबै यो गरिरहेको छु त्यो गरिरहेको छु, अहङ्कार आइरहेको हुन्छ क्या हाम्रो हृदयमा। जति अहङ्कार त्यति टाढा पुग्दै गइरहेको हुन्छ। त्यो प्रार्थना डेली बेसिस त्यो रुटिनै बनाउनुपर्छ क्या। 5 मिनट 24 घन्टामा 10 मिनट च्यान्टिङ छ, त्यो it's okay, त्यो च्यान्टिङ छँदैछ 2 घन्टा। र यत्तिकै ड्युटीको अगाडिमा गएर हामीले त्यो 5 मिनट 10 मिनट त्यो कुरा चाहिँ गर्नुपर्छ क्या। अनि त्यसले हाम्रो आफ्नो लेभल पनि मेन्टेन गरिरहेको हुन्छ कि प्रार्थना गर्छ नि भगवान्ले यति दिनुभयो, यो गरिदिनुहोस् त्यो गर्नुहोस्, अनि आफ्नो त्यो मेन्टालिटी मेन्टेन हुन्छ कि ए साँच्चैकै भगवान् नै हुनुहुँदो रहेछ, म त एउटा जस्ट एउटा माध्यम मात्रै हो, त्यो मेन्टेन भइरहेको हुन्छ क्या। त्यही हो, कृतज्ञता हुनुपर्छ भन्न खोजेको कथाबाट। भगवान्लाई जति कृतज्ञ भयो त्यति नै हामीलाई सजिलो हुन्छ अगाडि बढाउनको लागि। जति भगवान्बाट हामी समय बिताउँदैनौँ, टाढा टाढा जान्छौँ, रुचि घट्दै जान्छ। त्यही भएर यो क्वालिटी टाइम भन्छ नि, अस्ति अस्ति हामी चर्चा गरेका थियौँ होइन, त्यो क्वालिटी टाइम 24 घन्टामा हाम्रो आफ्नो लागि दिनुपर्छ। हामी प्रचार च्यान सब ठिक छ, it's okay, होइन, तर भगवान्सँग हाम्रो व्यक्तिगत समय छुट्टै कुरा गर्नको लागि चाहिँ हुनुपर्छ क्या। सुरुमा हामीलाई फिल आउँदैन त्यो भगवान्सँग यत्तिकै बोले जस्तो लाग्छ, बोल्नुपर्छ भगवान्को अगाडिमा, दण्डवत गर्नुपर्छ, बच्चाहरूले हामी सिकाए जस्तै सबै कुरा गर्नुपर्छ भगवान्सँग। त्यसरी गऱ्यो भने हामीले के हुन्छ, हामी आफ्नो अवस्था जस्ट एटलिस्ट मेन्टेन गर्न सक्छौँ। र आजको सबैको प्रसङ्गको एकदमै कन्क्लुजन भन्दाखेरि यहाँ भन्नु खोज्नुभएको कुरा के हो कि जे पनि गर्छौ मलाई अर्पण गरेर गर, होइन। र यहाँ दानको कुरा गर्नुभएको छ, होइन, कि सबै कुरा अर्पण गर, सबैलाई शुद्धिकरण गर, त्यो चाहे तन होस्, मन होस्, धन होस्, होइन। भनेपछि तीर्थस्थानमा गए पनि, होइन, अब मन्दिरै तीर्थ हो, अझै वृन्दावन मायापुर गयो भने त्यहाँ पनि हामीले दान दिनुपर्छ, होइन, पैसा होस्, मन, अहङ्कार, बुद्धि आदि इत्यादि सबै कुरा है। यो प्रसङ्गमा कसैको केही प्रश्न छ? एक दुई मिनट टाइम बाँकी छ। हजुर।
एक गरेको सबैले आफ्नो आफ्नो तरिकाले प्रार्थना, सही प्रार्थना चाहिँ कस्तो हुन्छ?
सो सबैले आफ्नो तरिकाले प्रार्थना गरिरहेको हुन्छ। सबै प्रार्थना कस्तो हुनुपर्छ? अब हामीसँग एक मिनट छ, म एक मिनटको एन्सर भन्छु है हजुरलाई। सो एउटा कुरा हामीले के बुझ्नुपर्छ, त्यो हाम्रो इच्छा होस्, प्रार्थना होस्, होइन, त्यो कन्फर्मिटी भन्छ कि कन्फर्मिटी भयो भने युनिटी हुन्छ। भर्टिकल लाइन टेस्ट गर्छौँ नि हामी, 9-10मा गर्नुभएको छ होला ग्राफमा, होइन। त्यो भर्टिकल लाइन हामी टेस्ट गर्नुपर्छ कि हाम्रो इच्छाहरू, त्यो भनेको गुरु साधु शास्त्र हो, होइन। शास्त्रले भनेको कुरा, गुरुले भनेको कुरा र साधुले भनेको कुरा, त्यो त सिद्धान्तिक कुरा भयो, होइन। अर्को कुरा के हो भने हाम्रो प्रार्थना ठिक छ कि छैन भन्ने कुरा हामी आचार्यबाट सिक्न सक्छौँ, भजनहरूबाट, त्यो भजन चाहिँ गाउनुपर्छ। अर्को कुरो के हो, हाम्रो इच्छाहरू व्यक्त गर्नुपर्छ कि जसोको इच्छा भए पनि भगवान्सँग, भगवान्ले हाम्रो सबै इच्छा पुरा गर्नुहुन्छ भन्ने ग्यारेन्टी छैन। हामी त्यो 7 डेजमा पढ्छौँ नि, difference between God and demigods. हाम्रो इच्छा व्यक्त गर्नुपर्छ, हाम्रो मनमा जे छ नि त्यो व्यक्त चाहिँ गर्नुपर्छ भगवान्सँग, मैले भन्नु खोजेको कुरा। अब इच्छामध्ये कुन राइट हो कुन रङ हो भगवान्ले दिनुहुन्छ है, जुन राइट छ हामीलाई दिनुहुन्छ, जुन रङ छैन दिनु हुँदैन। अब कुरा रह्यो हामी अब होइन म रङ डिसिजन रङ इच्छाहरू किन राख्ने, त्यसको लागि गुरु साधु शास्त्रलाई हेर्नुपर्छ है। बुझिराख्नुहुन्छ कुरा होइन। आफ्नो इच्छाहरू चाहिँ सबै भगवान्सँग खोल्नु पर्यो होइन। इच्छा नै भगवान्ले हामीलाई जे आवश्यकता छ त्यो दिनुहुन्छ, त्यही फरक हो। अब कुरा रह्यो इच्छा नै कसरी हटाउने, कुन इच्छा राइट हो रङ हो, गुरु साधु शास्त्रबाट हामी कन्फर्म गर्नुपर्छ है। हामी आजको सत्रलाई यहीँ विश्राम दिन्छौँ। ग्रन्थराज श्रीमद् भागवतम की जय, जगद्गुरु श्रील प्रभुपाद की जय।